साथीहरू नमस्कार। नेपालले आइसिसी T20 world cup 2026 को सुरुवात चाहिँ धमाकेदार गरेको छ। परम्परागत दुश्मनी भन्छु म क्रिकेटमा युएईलाई नेपालले शानदार रूपमा पराजित गरेको छ। योभन्दा अगाडि पनि नेपालले युएईलाई धेरै पटक पराजित गरेको छ, तर यो पटकको जसरी नेपालले 7 विकेटले युएईलाई पराजित गर्यो, 18 बल बाँकी रहँदा नै यो जित चाहिँ सम्झना लायकको रहेको छ। नेपालले फेब्रुअरी 5 मा क्यानाडासँग खेल्न गइरहेको छ। योभन्दा अगाडि नेपाल र क्यानाडा बीच अहिलेसम्म T20Iमा 3 पटक आम्ने सामने भएको छ। 3 पटक भएका आम्ने सामनेमा नेपालले पहिलो पटक क्यानाडालाई भेटेको थियो ओमनको अल अमेरातमा। अल अमेरातमा नेपाल र क्यानाडा बीच पहिलो T20I भएको थियो। सो खेलमा नेपालले 8 विकेटले नतिजा आफ्नो पक्षमा पारेको थियो। सो बेलामा कप्तान थिए सन्दीप लामिछाने र त्यसपछि भएका दुई भेट जो सन् 2024 मा भएका थिए, सेप्टेम्बर 28 र अक्टोबर 1 मा दुईटा भेटघाट भएका थिए, किङ्स सिटीमा नै भएका थिए। त्यो रहेको थियो क्यानाडामा नै। क्यानाडामा भएका सन् 2024 मा भएका भेटघाटमा भने नेपाल दुवै खेलमा पराजित भएको थियो। पहिलो खेलमा 14 रनले नेपाल पराजित भएको थियो भने दोस्रो खेलमा चाहिँ नेपाल 4 विकेटले पराजित भएको थियो। अब नेपाल र क्यानाडा बीच अफिसियल रूपमा यो भेटघाट चाहिँ तय भएको छैन, तर अभ्यास खेलमा पनि नेपालसँग अहिले चाहिँ पल्ला क्यानाडाको भारी भएको देख्न सकिन्छ। जुन रेकर्ड हामीसँग रहेको छ, अभ्यास खेलमा भएको रेकर्ड मसँग नभएको कारणले मैले तपाईँलाई यहाँ बताइरहेको छैन। क्यानाडा र नेपाल बीच हुन गइरहेको दोस्रो अभ्यास खेल नेपालको लागि दोस्रो अभ्यास खेल रहेको छ। यो अभ्यास खेलमा नेपालले के गर्नु पर्ला? नेपालले प्रथम कुरा के रहनेछ भने नेपालले डेथ ओभरमा आफ्नो विशेष सुधार गर्नुपर्नेछ। डेथ ओभरमा नेपालले युएई विरुद्धको म्याचमा अन्तिम 5 ओभरमा 65 रन खर्चेको थियो नेपाली बलरहरूले। त्यस कारणले पनि नेपालको जुन डेथ ओभरको बलिङको चिन्ता रहेको छ, यो चिन्ता क्यानाडा विरुद्धको म्याचमा पनि रहनेछ। नेपालले जुन मैदानमा युएईसँग खेलेको थियो त्यही मैदानमा नै मा चिदम्बरम स्टेडियम, क्रिकेट स्टेडियम रहेको छ, चेपुक चेन्नाईमा रहेको छ। यही मैदानमा नै नेपालले दोस्रो म्याच खेल्न गइरहेको छ। यो म्याचमा पनि नेपालले टस जितेको खण्डमा पहिले बलिङ गर्नु नै उपयुक्त हुनेछ र नेपालले आफ्नो प्लेइङ इलेभेनमा खासै परिवर्तन गर्छ जस्तो लागिरहेको छैन। यही प्लेइङ इलेभेनलाई नै नेपालले क्यानाडा विरुद्ध प्रयोग गर्ने मैले देखिरहेको छु। नेपालको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, तेस्रो नम्बरमा रोहित पौडेल, चौथो नम्बरमा दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीलाई जसरी प्रयोग गरिरहेको छ र दिपेन्द्र सिंह ऐरीले आफूले आफूलाई जसरी प्रयोग गरिरहेका छन्, कप्तान र उपकप्तानको पक्कै पनि छलफल हुन्छ र कोचसँग पनि पक्कै पनि छलफल हुन्छ। यी तीन बिचमा जुन समझदारी भइरहेको छ, यो समझदारीले दिपेन्द्र सिंह ऐरी चौथो नम्बरमा आउने निर्णय चाहिँ वास्तवमै सही साबित भइरहेको छ। र युएई विरुद्धको खेलमा आरिफ शेख पाँचौँ नम्बरमा ब्याटिङमा आएका थिए, उनले आफूलाई प्रमाणित पनि गरेका छन्। त्यस कारणले पाँचौँ नम्बरमा आरिफ शेख नै हुनेछन्। म छैटौँ नम्बरको लागि चाहिँ सन्दीप जोरा र लोकेश बम मध्येमा चाहिँ लोकेश बमलाई नै छान्छु। त्यस कारणले गर्दा छैटौँ नम्बरमा लोकेश बम नै हुनेछन्। सातौँ नम्बरमा एज अलवेज गुलसन झा नै रहनेछन्। आठौँ नम्बरमा मैले अहिले पनि देखिरहेको अवस्थामा चाहिँ म सोमपाल कामी र नौ नम्बरमा नन्दन यादवलाई देख्छु। दसौँ नम्बरमा देखिरहेको छु मैले सन्दीप लामिछाने र 11औँ नम्बरमा देखिरहेको छु ललित नारायण राजवंशीलाई। तर जुन हिसाबले प्ले गरिरहेको छ, अभ्यास खेल भएको भएर सबै बलरलाई नेपालले प्रयोग गर्न पाउनेछ र सबै ब्याटरलाई पनि प्रयोग गर्न पाउनेछ। तर फिल्डिङ गर्ने बेलामा मैदानमा भने मात्र 11 खेलाडी उपस्थित हुनुपर्नेछ। र म के चाहन्छु भने, मलाई के लाग्छ भने नेपालले इङ्ल्यान्डलाई पनि परास्त गर्ने सोच राख्ने हो भने, आत्मविश्वास राख्ने हो भने नेपालले आफ्नो सेट प्लेइङ इलेभेनलाई नै क्यानाडा विरुद्धको वार्मअप म्याचमा उतार्नु पर्नेछ। त्यस कारणले पनि म चाहिँ ललित नारायण राजवंशीलाई 11 नम्बरमा देख्न चाहन्छु। हुन त शेर मल्लले पनि युएई विरुद्धको खेलमा विकेटविहीन भए पनि नराम्रो बलिङ गरेका थिएनन्, तर त्यसको बावजुद पनि म के चाहन्छु भने 3 पेसरलाई प्रयोग गर्ने हो भने, नेपालले यदि 3 पेसरलाई प्रयोग गर्ने हो भने करण केसी, नन्दन यादव र सोमपाल कामीलाई प्रयोग गर्ने हो भने 11औँ नम्बरमा ललित नारायण राजवंशी टोलीमा रहन सक्ने सम्भावना रहँदैन। अथवा मलाई के लाग्छ भने, अथवा मैले जतिसम्म अध्ययन गरेको छु, अध्ययनको हिसाबले मलाई के लाग्छ भने दुई पेसरलाई मात्रै खेलाउनु पर्नेछ। गुलसन झासँग पनि पेसर बलिङ गर्ने खुबी रहेको छ। त्यस्तै गरी आरिफ शेखले पनि 1-2 ओभर बलिङ गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले पनि एउटा लेफ्ट आर्म स्पिनर चाहिँ नेपाललाई चाहिन्छ भन्ने कुरामा म अझ पनि अडिग रहेको छु। 3 पेसरलाई खेलाउनु हुने छैन। करण केसीलाई हिजोको म्याचमा खेलाइरहेको थियो, सोमपाल कामीलाई पनि खेलाइरहेको थियो। सोमपाल कामी निकै महँगो साबित भइरहेका थिए र क्यानाडा विरुद्धको खेलमा मलाई के लाग्छ भने करण केसी चाहिँ पहिलो ओभर, तेस्रो ओभर, पाँचौँ ओभर र सातौँ ओभरको लागि एकदमै सुइटेबल रहेका छन्। त्यसको बिचमा दोस्रो ओभर, चौथो ओभर, छैटौँ ओभर यो चाहिँ स्पिनरले गर्न सक्छन् र एकचोटि प्रयोग गर्नुपर्नेछ। ललित नारायण राजवंशीलाई यहाँ प्रयोग गर्नु उपयुक्त हुनेछ। ललित नारायण राजवंशीलाई लेफ्ट आर्म स्पिनरलाई प्रयोग गरेर जुन फ्ल्याट पिच रहेको छ, जुन खालको पिच रहेको छ, नेपालले वार्मअप म्याच खेल्न गइरहेको, क्यानाडा विरुद्धको वार्मअप म्याच खेल्न गइरहेको मैदानमा चिदम्बरम जुन स्टेडियम रहेको छ त्यही खालको प्रकृतिको विकेट अथवा पिच पनि रहेको छ वानखेडे स्टेडियममा। त्यस कारणले गर्दा म चाहिँ एकपटक ललित नारायण राजवंशीलाई यो प्लेइङ इलेभेनमा अथवा बलिङ गरेको देख्न चाहन्छु र उनले कस्तो बलिङ गर्नेछन् दोस्रो र त्यसपछि चौथो ओभरमा कस्तो बलिङ गर्नेछन् त्यो देख्न चाहन्छु। जसरी नेपालले सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीलाई मध्य ओभरमा प्रयोग गरिरहेको छ, यो मध्य ओभरमा प्रयोग गर्ने जुन निर्णय रहेको छ यो निर्णय सही साबित भइरहेको छ। र यही खेलाडीहरू जो खेलाडी रहेका छन् अस्तिको म्याचमा जुन म्याच खेलेको थियो नेपालले युएईसँग, त्यसमा एउटा मात्र परिवर्तन अथवा एउटा प्लस पोइन्ट, परिवर्तन गर्नु जरुरी रहेको छैन। प्लस पोइन्ट चाहिँ के जरुरी रहेको छ भने त्यहाँ ललित नारायण राजवंशीलाई पनि बलिङको लागि मैदानमा उतार्नुपर्ने देखिरहेको छु। यो खालको प्लेइङ इलेभेन हुनेछ र 15 सदस्यीय टोलीमा 15 सदस्यीय टोली नै मैदानमा पालै पालो गरेर आउन जान पाउनेछन् र कुनै एउटा सेट प्लेइङ इलेभेन चाहिँ हुने छैन वार्मअप म्याच भएको कारणले गर्दा। र यो मैदान मैले अघि नै भनिरहेको छु, यो मैदान चाहिँ ब्याटिङ मैत्री रहेको छ र ड्युले अत्याधिक प्रभाव पार्ने खालको मैदान रहेको छ। त्यस कारणले नेपालले टस जितेमा पहिले नेपालले बलिङ गर्नुपर्नेछ र बलिङ नै गर्नेछ भन्ने मलाई लागिरहेको छ। जुन टोलीले पहिला टस जित्नेछ त्यो टोलीले पक्कै पनि बलिङ गर्नेछ। र म चाहिँ एकमाथि के चाहन्छु भने सरी टु से that, तर नेपालले यहाँ टस हारोस् र नेपाल सेकेन्ड ब्याटिङमा आओस्। नेपालले जस्तो ब्याटिङ गरेको थियो चौथो र पाँचौँ नम्बरमा आएका ब्याटर दुई दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले 103 रनको पार्टनरसिप गरेका थिए। नेपालको ब्याटिङ लाइनअप चेज गर्ने बेलामा कस्तो कन्फिडेन्स देखिन्छ त्यो हेर्न चाहन्छु। नेपालले भोलि खास गुमाउनु केही पनि छैन, तर आत्मविश्वास भने प्लस हुनेछ, आत्मविश्वास हुनेछ, टिममा बन्ड हुनेछ। त्यस कारणले जित चाहिँ जरुरी रहेको छ। तर दुवै कन्डिसनमा नेपाललाई जित जरुरी रहेको छ। हरेक पटक टस जितिन्छ भन्ने हुँदैन। त्यस कारणले गर्दा नेपालले टस हारे पनि जिते पनि म सेकेन्ड इनिङमा ब्याटिङ गरिदियो भने चाहिँ म बढी सन्तुष्ट हुने थिएँ, तर मैदानको अवस्था अनुसारले चाहिँ टस जितेमा पहिला बलिङ गर्नुपर्नेछ। र तपाईँलाई लागिरहेको छ होला यो म्याच कहाँ हेर्न सकिन्छ भन्ने विषयमा एउटा नयाँ अपडेट आइरहेको छ। नयाँ अपडेट तपाईँलाई म दिन गइरहेको छु। नेपालमा तपाईँ हुनुहुन्छ अथवा विदेशमा कहीँ पनि हुनुहुन्छ भने तपाईँ आइसिसी टिभीबाट यसलाई प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालमा हुनुहुन्छ भने तपाईँलाई कान्तिपुर म्याक्सले पनि दिइरहेको छ लाइभ है। हिजो चाहिँ दिन्छ या दिँदैन भन्ने विषयमा जानकारी थिएन यो विरुद्धको म्याच, तर वार्मअप म्याच पनि कान्तिपुर म्याक्सले लाइभ दिइरहेको छ। हामी पनि तपाईँहरूलाई स्कोर कार्ड कमेन्ट्री दिनेछौँ, पक्कै पनि दिनेछौँ। र तपाईँले सोसियल साइडमा पनि हेर्न पाउनुहुने छैन, तर STYX Nepal नामक एउटा च्यानल रहेको छ अथवा एउटा एप रहेको छ। यो एपबाट पनि तपाईँ निश्चित शुल्क तिरेको आधारमा तपाईँले लाइभ हेर्न पाउनुहुन्छ। जसरी तपाईँले नेपाल प्रिमियर लिग हेर्नुभएको थियो डिस होमबाट, त्यसरी नै STYX Nepal नामको एप डाउनलोड गरेर पनि तपाईँले त्यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ। नेपाल बाहिर रहेका साथीहरूले विलो टिभी लगायतका विभिन्न टिभीहरूबाट हेर्न सक्नुहुन्छ र स्टार स्पोर्ट्सबाट पनि तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। र यो खेल सुरु हुनेछ भोलि अथवा फेब्रुअरी 5 बिहिबारको दिन नेपाली समयअनुसारले ठिक 3:15 बजे सुरु हुनेछ। यसलाई मिस नगर्नुहोला र नेपाललाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सपोर्ट गर्न नभुल्नुहोला। नमस्कार।